नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। जेन–जी आन्दोलनका सहिदहरूको आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनीहरूको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। त्यसो क्रममा नेपाली सेनाको टुकडीले सलामी समेत दिएको थियो। शहीदहरूको अन्तिम विदाई हुँदै गर्दा पशुपति आर्यघाट शोकाकुल बन्यो, आफन्तहरू भावविह्वल बने। त्यसअघि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालबाट निकालिएको शवयात्रा चाबाहिल हुँदै पशुपति आर्यघाट पुगेको थियो। शिक्षण अस्पतालबाट 10 जनाको शवयात्रा निकालिएको थियो। त्यसमध्ये 6 जनाको शव काठमाडौँ बाहिर पुर्याउन विमानस्थल लगिएको थियो। 4 जनाको पशुपति आर्यघाटमा सामूहिक रूपमा अन्त्येष्टि गरिएको हो। भदौ 24 गते जेन–जी आन्दोलनका क्रममा सिंहदरबार र वरपरका सरकारी निकायमा रहेका साना गाडी तथा बस 441वटा र मोटरसाइकल तथा स्कुटर 601वटा जलेका छन्। जेन–जी आन्दोलनका क्रममा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि शिक्षा, स्वास्थ्य, गृह, अर्थ, सडक विभाग, महान्यायाधिवक्ताको कार्यालय लगायतका निकायमा रहेका सरकारी सवारी साधनमा आगजनी भएको थियो। जलेका सवारी साधनमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मात्र 47 साना गाडी, बस र 47 मोटरसाइकल स्कुटर जलेका छन्। ललितपुरको भैँसेपाटी स्थित सङ्घीय मन्त्री निवास, प्रदेश प्रमुख र मुख्यमन्त्री निवासमा जेन–जी आन्दोलनका क्रममा भएको आगजनीपछि प्रारम्भिक क्षति विवरण सङ्कलन सुरु भएको छ। सङ्घीय सचिवालयका अनुसार भदौ 24 गतेको घटनामा क्षति पुगेका संरचनाको विवरण एक हप्ताभित्र तयार हुने अनुमान गरिएको छ। भैँसेपाटी स्थित 96 रोपनी 10 आना क्षेत्रफलमा निर्माण गरिएका सङ्घीय मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखका लागि बनेका 27वटा अत्याधुनिक सुविधा सम्पन्न भवन पूर्ण रूपमा जलेका छन्। गत असारमा मात्र मन्त्रीहरूको सो आवास निर्माण भएर सरेका थिए। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई दलका प्रतिनिधि समेत राखेर मन्त्री परिषद विस्तार गर्न राष्ट्रपति रामचन्द्र पौडेलले दिएको सुझाव अस्वीकार गरेकी बताएकी छन्। बीबीसी नेपाली सेवासँगको कुराकानीका क्रममा कार्कीले राष्ट्रपति पौडेलले दलका एक एकजना प्रतिनिधि राख्न सुझाव दिएको तर आफूले अस्वीकार गरेको बताएकी हुन्। कार्कीले आफ्नो मन्त्री परिषद गैरदलीय व्यक्तिसँगै बढीमा 11 जना मात्रै सदस्य हुने बताइन्। मन्त्री परिषदलाई समावेशीसँगै बढीमा 11 जना मात्रै राख्ने तयारीमा आफू रहेको जानकारी गराएकी छिन्। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बिहिबार फोन वार्ता हुने भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार बिहिबार बिहान नेपाल र भारतका प्रधानमन्त्रीबीच फोन सम्पर्क हुने भएको हो। कार्की र मोदीबीच आज नै वार्ता हुने तयारी भए पनि दुवैतर्फको व्यस्तताका कारण सम्भव हुन सकेन। गत शुक्रबार कार्की प्रधानमन्त्री नियुक्त भए लगत्तै शनिबार मणिपुरमा आयोजित सार्वजनिक कार्यक्रममा नै मोदीले कार्कीको स्वागत गर्दै शुभकामना दिएका थिए। जेन–जी आन्दोलनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक सार्वजनिक भएका छन्। उनले आज बिहान पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडाको अवलोकन गरे। उनले अवलोकनका क्रममा बचाउन प्रयास गर्ने र सरसफाई गर्नेलाई धन्यवाद समेत दिएका छन्। प्रचण्डले कार्यालयको भौतिक संरचना क्षतिग्रस्त भए पनि पार्टीको उत्साह र मनोबल अडिग रहेको बताएका छन्। जनमत पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। साथै पार्टीले सरकारमा सहभागी आफ्ना मुख्यमन्त्री र मन्त्रीहरूलाई पनि फिर्ता बोलाएको छ। जनमतका सङ्घीय दलका नेता महेश प्रसाद यादवले आज प्रदेशसभाका सभामुख रामचन्द्र मण्डललाई यस सम्बन्धी पत्र बुझाएका छन्। सो पत्र प्रदेशसभा सचिवालयमा दर्ता भइसकेको छ। यस वर्षको दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। आज काठमाडौँको मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बन्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेको छ। जेन–जीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर सुवारले जानकारी दिए। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 सिवानासमा चितुवाको आक्रमणमा परी एक महिलाको मृत्यु भएको छ। आइतबारदेखि हराइरहेकी सोही ओडाकी 45 वर्षीय लक्ष्मी थारू जनमुखी सामुदायिक वनको पुरानो पानी ट्याङ्की नजिकै सोमबार मृत फेला परेको डिभिजन वन कार्यालय बाँकेका प्रमुख शङ्कर गुप्ताले जानकारी दिए।
र संयुक्त राष्ट्र सङ्घले एक स्वतन्त्र छानबिन आयोगको आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा इजरायलले गाजामा प्यालेस्टाइन विरुद्ध मानवता विरोधी अपराध र नरसंहार गरेको निष्कर्ष निकालेको छ। यद्यपि इजरायलले उक्त प्रतिवेदनलाई अस्वीकार गरेको छ। उसले प्रतिवेदनलाई विकृत, गलत र यहुदी विरोधी भएको आरोप लगाएको छ। आयोगको नयाँ प्रतिवेदनले 7 अक्टोबर 2023मा हमाससँग युद्ध सुरु भए यता अन्तर्राष्ट्रिय कानुनले परिभाषित गरेका नरसंहारका 5 मध्ये 4 कार्यहरू इजरायलले गरेको ठोस आधारहरू रहेको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार इजरायलले समूहका हत्या, गम्भीर शारीरिक वा मानसिक क्षति, भौतिक विनाश गर्ने उद्देश्यले जाना जानी जीवन कठिन बनाउने परिस्थिति सिर्जना गर्ने, नियन्त्रित समूहभित्र जन्म रोक्ने उपायहरू लागू गर्ने जस्ता कामहरू गरेको उल्लेख गरिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।